अब हामीहरू तेस्रो चरणमा छौँ। यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो व्यक्तित्व। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका रचनाहरू प्रस्तुत गर्ने क्रममा आज मे 9 को लागि विषयको शीर्षक परेको छ पर्सनालिटी, व्यक्तित्व भनेर यसको अनुवाद हुँदछ। यो विषय स्वामीजीले एकदम छोटोमा धेरै चिज हामीलाई बताउन खोज्नु भएको छ। यसको उद्गम, यसलाई परिवर्तन गर्नको लागि हामीले गर्न सक्ने तरिकाहरू, हामीले अपनाउन सक्ने तरिकाहरू र यसलाई बुझिसकेपछि हामीले अब गर्नुपर्ने आचरणहरू अथवा हामीले याद गर्नुपर्ने, दैनिक जीवनमा उतार्नुपर्ने जे पनि चिजहरू छन् अथवा भनौँ उहाँका इन्स्ट्रक्सनहरू छन्, हरेक मानिसको लागि उपयोगी, त्यो सारा चिज मिलेर आजको विषय प्रस्तुत भएको छ। मूलतः व्यक्तित्व भन्ने बित्तिकै एउटा मानिस झट्ट अगाडि पर्ने बित्तिकै उसको आभा अर्को व्यक्तिले कसरी अनुभव गर्दछ, ऊ कस्तो किसिमको अरू व्यक्तिले अनुभूति गर्न पुग्दछन्। एउटा त उपस्थित हुने बित्तिकै, एउटा त्यसपछि बोल्ने बित्तिकै, कहिलेकाहीँ एकछिन समय बिताएपछि र कहिलेकाहीँ अलि धेरै समय बिताएपछि एउटा व्यक्ति। तर मूलतः के हो, एउटा व्यक्तिमा यस्तो खालको विशेषता, गुण भरिएको हुन्छ जुन प्रकट हुँदा अर्को व्यक्तिले उसको बारेमा केही चिज थाहा पाउँदछ, यसरी कार्य गर्दछ। तर सबै कुरा हामी हरेक व्यक्तिको कुरा गर्दा जे चिज पनि अन्यले थाहा पाउँदछन्, अरूलाई थाहा हुँदछ, त्यो सबैभन्दा पहिला आफै भित्र प्रकट हुने क्रममा आफैलाई थाहा भइसकेको हुनुपर्ने हो। हामी होसमा छैनौँ, हामीलाई त्यो जागृत अथवा जागरुक अवस्थामा बसिरहने बानी छैन भने अरूले भनेपछि थाहा हुन्छ। अनि मान्छे आएपछि ए मैले त्यसो पो गरेछु, मेरो त्यो उद्देश्य थिएन, मेरो त्यो इन्टेन्सन थिएन भन्छ, मैले गर्न खोजेको थिइनँ अथवा गर्न खोजेको थिएँ, तर यसो पो हुन पुगेछ। त हाम्रो आफ्नो जागरुकताको स्थिति कति छ त्यसको आधारमा हामीले आफ्नै व्यक्तित्व पनि चिन्न सक्ने हुँदछौँ, नत्र हामी अरूको मात्रै चिन्दछौँ, यो यस्तो, यो यस्तो, यो यस्तो। आफूलाई त चिन्ने जमर्को गरेको छैन। हामी जति जति बढी जागरुक हुँदछौँ, मोमेन्ट टु मोमेन्ट, हरेक क्षणमा आफैप्रति त्यो शान्त हुन जब थाल्दछौँ, हामी आफैलाई चिन्न थाल्दछौँ र चिन्न थाल्ने बित्तिकै एउटा अर्को पक्ष हामीलाई उजागर हुन्छ। ओहो, यो यो ठाउँमा परिवर्तन चाहिँदो रहेछ र यो यो किसिमले परिवर्तन गर्ने, यो परिवर्तन गर्न सकिने चिज रहेछ भनेर पनि थाहा हुन्छ। त्यो कसरी बनेको छ भनेर थाहा पायौँ भने नचाहिने चिज त्यसलाई हटाएर अर्को पनि बनाउन सकिने रहेछ। यसैको सेरोफेरोमा धेरै चिज, तर छोटोमा स्वामीजीले आज भन्न खोज्नु भएको छ, उहाँकै शब्दहरूलाई लिएर हामी चर्चा गर्छौँ।
स्वामीजी सुरुवात के कहाँबाट गर्दै हुनुहुन्छ भने मानिस आजको समयसम्म, आज जहाँ आइपुगेको छ विकास क्रममा, त्यो ठाउँसम्म आइपुग्दाखेरि हरेक पुस्तौँ पुस्तादेखि एकपछि अर्को पुस्ता हुँदै आउँदाखेरि उसले त्यति बेला त्यो आफ्नो समयमा जे कन्टेम्पोरेरी भने त्यो समयकालीन, त्यो समय सापेक्ष जे पनि चिजहरू समाजमा देखिन्छन् अथवा त्यति बेला पत्ता लागेका चिजहरू छन्, त्यो अनुसारको ज्ञान, सिप, प्रविधि र जुन उपकरणहरू छन् ती सबै प्रयोग गरेर हरेक पुस्ताले आफ्नो लागि केही सुविधा थप गर्दै गएको छ। केही यो समाजलाई एक किसिमले सञ्चालन गर्ने, त्यसमा हरेक व्यक्तिको सिप अनुसारको अथवा अन्य उसको ज्ञान अनुसारको, प्रविधिमा पहुँच अनुसारको र सहयोगी भूमिका अनुसारको कार्य व्यवस्थापन गरेर एक आपसमा सौहार्दतापूर्ण बाँच्नको लागि कार्य गरिरहेको छ, हरेकले गरिरहेको छ। र त्यही गर्ने क्रममा अति आक्रामक हुँदाखेरि कहिलेकाहीँ युद्ध जस्ता स्थितिहरू पनि आउँदछन्। म यो गर्न चाहन्छु, यसले मलाई फाइदा हुन्छ भन्ने लाग्छ, तर अर्कोको फाइदा, अर्कोको बेफाइदा वास्ता नगर्ने हो भने हामी हिंसा गरिराखेका हुन्छौँ। तर मूलतः एउटा व्यक्ति आफ्नो लागि चाहिँ सधैँ, आफ्नो लागि सधैँ सुख सुविधा, सहजता र आफ्नो लागि अरूले सधैँ सहयोग गरिदियोस् भन्ने नै ठान्छ। र त्यो बृहत्तर रूपमा सबैले सोच्यो भने समाज समुन्नत हुन्छ। तर कमसेकम एउटा सीमारेखा कोरेर एउटा देश भनेर अथवा समाज भनेर केही व्यक्तिहरू, कमसेकम यति व्यक्तिहरू सँगै मिलेर गयौँ भने र समय अनुकूल सिप, प्रविधि, विज्ञान अथवा बृहत्तर रूपमा ज्ञानको उपयोग गरेर मानिस सधैँ बाँच्न चाहन्छ आफू सहजतापूर्वक, सुविधापूर्वक। र त्यो गर्दै आउँदाखेरि हामी अहिले सायद इतिहासकै सबैभन्दा बढी समृद्ध अवस्थामा छ, जति इतिहासले भन्छ प्रविधिको हिसाबले, विज्ञानको हिसाबले हामीसँग जति पनि मूल आवश्यकता हामी भन्दछौँ नि, घाँस बाँस कपास र अन्य चिजको सामान्य सुख शैलको लागि त्यो सबै हामीले सायद उत्कृष्ट भेट्टाउने अवस्था छ। यो भन्दै गर्दा एउटा डिस्क्लेमर छ, एउटा यही बेला संसारका विभिन्न ठाउँमा अहिले नै तुरुन्तै कहाँ उठेर भाग्नु पर्ने हो र अहिले एकछिनपछि हामी जिउँदो हुन्छौँ कि हुँदैनौँ भन्ने त्रासमा बाँचिरहेका, युद्धमा होमिएका व्यक्तिहरू पनि छौँ। त्यो अवस्था पनि हाम्रो यही प्रविधि, यो जुन उपकरण र यसैले गर्दा आएको हो। जसमाथि पहुँच छ, पहुँच नभएका व्यक्तिहरूलाई कतै एकदम शोषण गर्न, शासन गर्न, निमिट्यान्न पार्नसम्म पनि कोसिस भइरहेका हामीले देख्दछौँ। यो दुइटै प्रविधिले गरिराखेको हो। जहाँ आनन्द छ, खुसी छ, त्यहाँ उपकरणहरूको सामुदायिक जुन पहुँच छ सबैमा सौहार्दतापूर्ण वितरण भइराखेको छ, सबै आनन्दले बसेका छन्, सबैको मानसिक स्थिति पनि शान्त छ, सबै सबैको लागि खुसी चाहन्छ। जहाँ सीमित बुद्धि छ, आफ्नो मात्रै सोच्ने छ, अहङ्कारी प्रवृत्ति भन्छौँ, त्यहाँ त्यो प्रविधि सबै मै राखौँ र जोसँग छैन तिनीहरूलाई सिद्ध्याउन पनि सक्छु मेरो अनुकूल आचरण गरेनन् भने, अथवा मै ठुलो हुँ भन्ने भयो भने अरूको कुनै आवश्यकता छैन भन्ने अर्थमा त्यो हस्तक्षेपकारी, अरूमा दमनकारी र अरूलाई बर्बाद गर्ने खालको पनि भइरहेको छ। त प्रविधि र सबैले हामीलाई सुखी चाहिँ बनाउने रहेनछ, त्यो साथसाथै हामीसँग विवेक भयो भने हामी सबै सुखी हुँदो रहेछ। त्यो एउटा चाहिँ हामीले बुझ्नु पर्दछ। अन्य यो बाहेक हामी इतिहासमै, जीव विकास क्रमकै इतिहासमा हामी एकदमै उन्नत स्थितिमा पुगेका छौँ, शिखरमा पुगेका छौँ। भनेपछि के महत्त्वपूर्ण रहेछ, एउटा नैतिक अथवा पुण्य पवित्र विचारको जीवन, त्यो पवित्र विचारधारा लिएर पुण्य कर्म गर्ने खालको, सबैको लागि सही सोच्न सक्ने खालको एउटा जीवन महत्त्वपूर्ण रहेछ। यो सारा विज्ञान, प्रविधि, उपकरण हातमा हुँदाहुँदै जसले सबै मानिसलाई शान्तिमा सहजतापूर्ण बाँच्नलाई चाहिने सबै चिज हुँदाहुँदै पनि यो अशान्ति हटाउनको लागि चाहिँ के चाहिँदो रहेछ? एउटा पुण्य जीवन, एउटा सत्कर्म, सदाचारी जीवन चाहिँदो रहेछ। त्यो सदाचारी भनेको कस्तो? त्यसमा तीनवटा गुण मिसियो भने सदाचारी भनिन्छ हामी। एउटा नैतिकता, कर्तव्य र करुणा। नैतिकता भनेको म कसैलाई दुःख दिन्न, बरु जो दुःख पाएका छन् सबैलाई सहयोग गर्नेछु, आफूलाई पनि अरूलाई पनि, आज पनि भोलिको दिनमा पनि हुने गरी। र शारीरिक र मानसिक कुनै रूपमा पनि, शरीरले भनौँ भौतिक रूपमा मद्दत गरिराखिएको छ, मनमा नै गाली गरिराखिएको छ, यो अगाडिमा नपरेको भए मैले यो गर्नै पर्ने थिएन भन्ने खालको पनि मान्छेको दिमागमा हुन्छ। तर अरूलाई देखाउनु भए पनि मान्छेले गर्छ, त्यसो होइन। शारीरिक र मानसिक दुईटै रूपमा, अझ आत्मिक रूपमा पनि सबैको लागि मद्दत गर्ने, सहृदयी हुने भनेको त्यो नैतिकता। कर्तव्य भनेको म जुन अवस्थामा, जस्तो अवस्थामा म केही सोच्न सक्ने, गर्न सक्ने, बुझ्न सक्ने भएको छु, त्यो गर्नुमा धेरैको हात छ। त्यो असहाय जस्तो जन्मिएको एउटा बालक, असहाय जस्तो हुर्केको एउटा बालक एउटा समयसम्म आइपुग्दाखेरि म यो हुँ भनेर ठुलो बडप्पन देखाउनु कुनै जरुरी छैन। पुरै समाजले हरेक क्षण क्षणमा उसलाई ज्ञान दिँदै, सिप दिँदै, सिकाउँदै, कहिले प्रेमले, कहिले कठोरताले, तर त्यो जसरी गरे पनि आज उसमा केही बोध भएको छ, ज्ञान भएको छ भने त्यो समाजकै then हो। त्यही भएर जतिसुकै दुःख पाएको भए पनि, जतिसुकै सुख पाएर त्यो अवस्थामा पुगे पनि उसको यो समाजप्रति, परिवारप्रति, हरेक तब्काप्रति, यो देश देख्दै नदेखेका थुप्रै व्यक्तिहरूप्रति, जसले यो ज्ञान सुरुमा हामीलाई लेखिदिएर गएर त्यो आजसम्मको लागि हजारौँ वर्ष पुरानो ज्ञान पनि हामीसँग आइपुगेको छ, ती सबै देखिने नदेखिने सबैप्रति हामी एउटा धन्यवाद भाव हुनुपर्दछ, उनीहरूप्रति कर्तव्य छ। देखिँदै नदेखिने प्रति त्यो संस्कृति, यो ज्ञान जोगाइदिएकोमा धन्यवाद छ र त्यसप्रति जोगाउनमा कर्तव्य छ। र अरूलाई जसरी ऋण लिएको मान्छेले चुक्ता गर्नुपर्छ, त्यति मात्रै भए पनि हामीले फिर्ता दिनुपर्छ। त्यसरी हामीले सेवा गर्ने तरिका अपनाउनुपर्छ। कमसे कम फिर्ता गर्नुपर्छ हामीले पाएको भन्ने चिज सोच्यौँ भने त्यो कर्तव्य हुन जान्छ। अरू केही उसमा कुनै भावना नआओस् अरू, तर मलाई गरेको छ, मैले गर्नुपर्छ भन्ने भयो भने त्यो कर्तव्य हुन आउँछ। तर योभन्दा माथि बढेर कसैले मलाई गरोस् कि नगरोस्, देखियोस् कि नदेखियोस्, मबाट सधैँ करुणा नै बग्छ, अरूप्रति प्रेम नै बग्दछ, म सेवा नै गर्दछु। त्यो भयो भने त्यसलाई भनिन्छ सेवा, दान, दातव्यको चिज हो। र यो तिनैवटा गुणले के गर्दछ? यो तिनैवटा गुण हामीमा आयो भने, यो विचार हामीमा आयो भने त्यसले हाम्रो अब लिने आगामी दिनका विचारहरू, हामीले गर्ने कर्महरू सबै व्यवस्थित हुन्छन्, सही हुन्छन् र आफूलाई मात्रै होइन पुरै संसारलाई बदल्ने खालको, सही दिशामा बदल्ने खालको हुन्छ, बदल्ने खालको हुन्छ। हाम्रो बानी, हाम्रो व्यवहार, हाम्रो बोली वचन भनेर भनेको के हो? यी सबैको समग्रता नै हामीले अघि शब्द जुन सुरुमा व्यक्तित्व भनेर बताउँछ। ओहो, कति राम्रो मान्छे, कति असल मान्छे, जसलाई पनि मद्दत गर्ने मान्छे, कति हाँसेर बोल्ने मान्छे, अथवा कति क्रोधी मान्छे, यो कस्तो एकछिन पनि नभेटौँ जस्तो लाग्ने मान्छे, यो सबै एउटा व्यक्तिको ट्रेट हो, एउटा हो जुन व्यक्त छन्। त्यो व्यक्त हुँदा अर्को व्यक्तिले जे थाहा पाउँदछ त्यो, अथवा भनौँ आफैलाई पनि कहिलेकाहीँ थाहा हुँदछ, त्यो मेरो, म त दुईजना अलिकति गरिब दुखी हुने बित्तिकै म त दिइहाल्नु पर्ने रहेछ, म त बडा कमजोर रहेछु भनेर, म अलि भावुक रहेछु भनेर भन्छन् कोही मान्छे।
यो सबै किन भइरहेको छ, एउटा व्यक्ति किन यसरी आफूलाई व्यक्त गर्दछ भन्दा त्यो व्यक्तिको जस्तो जस्तो गुण छ त्यो एक दिनमा बनेको होइन। हामी एउटा व्यक्तिलाई हामीले हेर्दाखेरि उसको पुरै भन्छौँ नि, यो खानदान कस्तो छ, फलानु कस्तो छ, हामीले गोत्र भनेर भन्छौँ, हामीले कस्तो छन्, कहाँबाट आएको भन्दा एउटा व्यक्ति उसको बुवा आमा भनेपछि धेरैवटा पुस्तामा जे जे चिजहरू त्यति बेला घटनाहरू भए त्यो अनुसार उनीहरूले परिवर्तन गर्दै गए, त्यसका विभिन्न गुणहरू ट्रान्सफर हुँदै एकले अर्कोलाई हस्तान्तरण हुँदै। त्यही भएर कतिपय मान्छेहरू नजानिँदै यो त पहिल्यैदेखि बच्चैदेखि यस्तै छ भनेर भने जस्तो हुन्छ। त्यसैलाई हामी भन्दछौँ, शब्द हामीले कहिलेकाहीँ प्रयोग गर्छौँ, सञ्चित छापहरू, सञ्चित कर्मका छापहरू। पुस्तौँ पुस्तादेखि एकबाट अर्कोमा थपिँदैन। के के छन् त्यसमा भने सुरुवाती जुन दुःख थियो एउटा खाना खोज्नकै लागि अरू जनावरसँग, अरू अरू व्यक्तिहरूसँग एकदम कम्पिटिसन गर्नुपर्ने, प्रतिस्पर्धा गर्नुपर्ने, एकदम भनौँ आक्रामक हिसाबले प्रस्तुत हुनुपर्ने, कहिलेकाहीँ अर्कोलाई प्रतिस्पर्धीलाई मारेपछि सिद्ध्याएपछि मात्रै आफू जोगिने अवस्था हुने, यस्तो समयदेखि आएको त्यो जुन एग्रेसन पनि हामीमा छ। हामीमा अन्य चिज खाना बनाउन जान्ने, अरू चिज जान्ने, कुनै चिजबाट डर लाग्छ, कुनै चिजबाट भाग्छौँ, ठुलो किसिमको आवाजले बोलाउँदाखेरि हामी नजिक जानलाई ए यो त राम्रै होला, यस राम्रैसँग बोलाइ इन्स्टिङटिभ आउँछ। यो जुन प्रारम्भिक जुन चेतनाले हामीलाई भन्दछ त्यो सबै हामीले सिकेर आएका, त्यो कहिलेदेखिको छापहरू हामीमा बसेर आएका छन्। आफूलाई जोगाउने, खतराबाट बच्ने र राम्रो अथवा यो सहज ठाउँतिर अथवा आफू सुरक्षित ठाउँतिर जानुपर्ने जुन स्वाभाविक इम्प्रिन्ट्सहरू छन् ती हामीमा आए। ती मात्रै आएनन्, केही सिपहरू जसरी पहिला पहिला भनिन्थ्यो, आज भोलि त अब सबै खालको सिपहरू सिक्न थालिसके, नत्र अब उही सुनारको घरमा सुनारै अर्को राम्रो जन्मिन्थ्यो होला, अर्को जसले पढाउने काम गर्थ्यो उसले पढाउने नै काम राम्रो गर्थ्यो होला। किन भन्दा उसले बच्चैदेखि अर्को व्यक्तिले गरिरहेको, त्यही नै गुरुकुल थियो, हाम्रो घरै गुरुकुल थियो। जे देख्दै आएको छ उसले आफ्नो विवेक प्रयोग गर्न जान्नुभन्दा पहिले नै उसले धेरै चिज त सिकिसकेको हुन्थ्यो। त्यो सिकिसकेको चिज उसले चोइसले होइन, किनभने वरिपरि जे छ, कन्डिसनिङ भनेर हामी भन्छौँ नि, वरिपरि जे छ उसले त्यो ग्रहण गरिसक्यो र त्यसलाई हामी भन्दछौँ प्रारब्ध कर्म। हामीले जे चिज यो जन्ममा गऱ्यौँ, सिक्यौँ, आफ्नो बुद्धि लगाउनुभन्दा पहिले नै ती सबै पनि त छाप सङ्कलित छन्। आफूले आफ्नो विवेक प्रयोग गरेर छानेर होइन, किनभने म त्यो वातावरणमा थिएँ, त्यो सबै मैले लिएँ, त्यो सबै मैले लिएँ भन्नुको मतलब यो सारा समाजले मलाई कुदिरहेको रहेछ, मलाई एक किसिमको बनाउनलाई कति काम गरिरहेको रहेछ। तर त्यो सबै गरिसकेपछि पनि जब मलाई विवेक आउँदछ, जब मलाई बुद्धि आउँदछ, जब मैले केही चिज यो कि त्यो भनेर छान्ने अवसर पाउँदछु, त्यति बेला मैले उपयुक्त विधिहरू, अभ्यासहरू धेरै मेहनत गरेर बल्ल एकदम भनौँ जागरुक भएर त्यसप्रति आफूलाई निखार्दै गएँ, आफूलाई त्यसअनुसार विवेकपूर्ण ढङ्गले ढाल्दै गएँ भने बल्ल त्यो पहिला भएको छापहरूले बाहिर प्रकटीकरण, त्यो स्वभाव राम्रो किसिमले प्रस्तुत हुन पाउँछ, त्यो समाजमा उपयोगी किसिमले, मलाई अथवा समाजलाई उपयोगी हुने किसिमले। भनेपछि यो जुन व्यक्तिले कर्मका छापहरू पनि लिएर आएको छ, ऊ सबै भनौँ पुर्खाहरू सबै योद्धा छन्, भनौँ आजकलको भाषामा भने आर्मीमा छन्, पुलिसमा छन्। तर त्यो नयाँ जो बच्चा जन्मिन्छ त्यो त बडा डरपोक छ, केही गर्न जान्दैन, ऊ त अरू मात्र पढ्ने लेख्ने फलानु, म त त्यतातिर जान्न भनेर भन्छ भने उसभित्र छाप त छ, तर त्यो छापलाई जगाउनको लागि उसलाई सबैले अरूले त्यो हुटहुटी जन्माइदिएन प्रारब्धमा, र त्यसपछि उसको विवेक आएपछि पनि त्यसप्रति त्यसप्रति मोहित हुनुपर्ने, त्यतातिर केही चिज आकर्षण हुनुपर्ने केही चिज पनि उसले देखेन, विवेकले गरेन। भनेपछि उसमा छाप त सबै छ, पुस्तौँ पुस्ताबाट आएको छाप सबै छ, तर त्यसमा आफूले काम गरेन भने त्यस्तो त भइँदैन। भनेपछि पहिलाकोले मेरो बाबुबाजेको यति सम्पत्ति छ भनेर त्यो सिप चाहिँ सिकेन सम्पत्ति जम्मा गर्ने भने त्यो सम्पत्ति त कता हराउँछ कता हराउँछ। त्यही भएर छाप सबै छन्, तर त्यसलाई आफ्नो लागि पनि त्यो आफूबाट पनि व्यक्त होस् भनेर भन्नको लागि मैले धेरै अभ्यास गर्नुपर्छ। त्यो अभ्यासमा त्यसलाई खारेपछि, अभ्यासले निखारेपछि बल्ल त्यो पर्सनालिटी निस्किन्छ। त्यो हाम्रो व्यक्तित्व एक किसिमको बन्दछ। ओहो, जस्तो असल थिए उसका बुवा बाबुबाजे त्यस्तै असल रहेछ यो मान्छे पनि, छोरा पनि त्यस्तै रहेछ, नाति पनि त्यस्तै रहेछ। अथवा त्यो अर्को त यस्तो थियो, यो त कस्तो खतमै निस्केछ, बर्बादै गर्ने खालको निस्क्यो। त्यसरी शब्द निस्किन्छन्। तर भनेको हामीले राम्रो चिज राम्रै बनाउन पनि सक्दछौँ, राम्रो चिज बिगार्न पनि सक्दछौँ। पहिला बिग्रेको थियो भने अहिले सपार्न पनि सक्दछौँ। किनभने यसबाट के थाहा हुन्छ भने छाप हुँदैमा त्यस्तै व्यवहार उसबाट प्रकट हुनुपर्छ भन्ने छैन। त्यसमा धेरै अहिलेका घटकहरू, अहिलेको वातावरण, उसको प्रयास, सबै चिज त्यसमा सम्मिलित हुन्छ। भनेपछि पहिला राम्रो छ, अहिले नराम्रो छ, नराम्रो किसिमले त्यसलाई लगेको छ, अथवा त्यो राम्रो चिजलाई आफूबाट पनि व्यक्त गर्ने कुनै कोसिस छैन भने यो जरुरी छैन कि उसले राम्रै व्यवहार प्रस्तुत गरोस्, उसको व्यक्तित्व असल होस्, ऊर्जावान होस्, त्यो जरुरी छैन। र पहिला खराब छ पुरै, आफै पनि 10-15 वर्ष पहिलासम्म खराब छ भने उसले सधैँ खराबै भइरह, व्यक्तित्व छापहरूले बन्दो रहेछन्, बन्दो रहेछन् व्यक्तित्व भने छापहरू परिवर्तन गर्यो भने त व्यक्तित्व पनि सक्दो रहेछ। यति चिज यो यहाँबाट जति लेखाइ अहिलेसम्म परेको छ त्यसबाट हामी बुझ्न सक्दछौँ। छापहरूले हामीलाई बनाउँदछन्, छापहरूलाई परिवर्तन गर्न सकिन्छ। छापहरू परिवर्तन गर्यो भने हामीले सदाचारी गुण प्रस्तुत गर्न सक्ने बन्दछौँ, सिप कौशल प्रदर्शन गर्न सक्ने बन्दछौँ। तर व्यक्तित्व परिवर्तन गर्न सकिने चिज हो। म त यस्तै छु, एउटा भाष्य छ, आफू जस्तो छ त्यसैलाई प्रेम गरौँ। यो बडा खतरनाक स्टेटमेन्ट आजकल सुनिन्छ, आफू जस्तो छु त्यसलाई प्रेम गरौँ भने कोही मान्छे अलिकति आफूलाई हेरेर इन्फेरियरिटीमा गएको व्यक्तिलाई अलिकति उकास्नको लागि, उसलाई हौसला दिनको लागि भनिएको होला, तर त्यो स्टेटमेन्ट त्योभन्दा बढी दायरामा प्रयोग हुन थाल्यो भने त्यो व्यक्ति त अरूमाथि हाबी हुन थाल्दछ। त्यो व्यक्ति त अरूलाई केही पनि अरूले देखाइदिएको त्रुटि, आफूमा भएको त्रुटिलाई त कहिले पनि बदल्न नखोज्ने खालको बन्न सक्ने हुन्छ। त्यही भएर हरेक स्टेटमेन्टको एउटा एउटा सान्दर्भिकता हुन्छ। त्यो सन्दर्भलाई हामीले हटायौँ भने हामी जहिले पनि समस्यामा पर्न सक्छौँ। किनभने समय भनेको क्षण क्षण क्षणले बनेको, हरेक क्षण अर्को क्षणसँग मिलेर अलि लामो समय बन्दछ। हरेक क्षणमा हामी परिवर्तन हुन सक्दछौँ, हरेक क्षणमा वातावरण पनि फरक छ। त्यही भएर हरेक क्षणको लागि के सही हो भन्ने चिज पनि फरक छ। त्यही भएर सत्यलाई, यो रिलेटिभ सत्य, सापेक्षिक सत्य जुन छ, त्यसलाई हरेक क्षण बुझ्नको लागि त हरेक क्षण जागृत हुनु पर्यो, हरेक क्षण जागरुक हुनु पर्यो। त्यो नभइकन यो व्यक्तित्व के हो, मेरो के हो र कस्तो हुनुपर्दछ, म के गलत गरिराखेको छु, के सही गरिराखेको छु र समाजलाई मैले के दिनुपर्ने हो भन्ने त थाहै पाइँदैन। अहिले मैले के गर्नुपर्ने हो कसरी थाहा पाउने भनेपछि पुरानो थाहा नपाएपछि के हुन्छ, बानीले धकेल्छ। जे गर्दै आएको थिएँ भइहालोस्, अहिले यही गरेर बस्छु, यही हुँदछ। स्वामीजी यहाँ अब अगाडिको अर्को पक्ष हामी बदल्न सक्छौँ त, जे छ हामीमा त्यसलाई अभ्यासले बदल्न सक्छौँ भनिसकेपछि हाम्रो मनको स्थिति, हामीमा के छ, छाप बस्ने ठाउँ कस्तो छ? छाप बस्ने ठाउँ चुम्बकीय छ। छाप बस्ने ठाउँ मन हो र जुन जेनेटिक सेन्टर, आनुवांशिक केन्द्र भनेर भन्दछौँ हामी, आत्मिक केन्द्र त्यो हो। त्यो सबैको गुण कस्तो छ? चुम्बकीय छ। त्यो कस्तो छ? लहरमा छ। लहरको के छ? लहर भनेको साइकल्स, तरङ्ग कसरी पुग्छ? एउटा एम्प्लिच्युड हामी देख्दछौँ, माथि तल वेभहरू कसरी बन्दछन्, तरङ्गहरू। त्यो तरङ्गलाई नाप्न सकिन्छ आजभोलि। यो नम्बर्स जहाँबाट आयो, यो विज्ञानले यो इइजीबाट हामीले वेभ्सहरू नाप्न सकिएपछि यो हामीले नापजोख गरेर भनेका हौँ। एउटा एउटा तरङ्गको एउटा यस्तो अवस्था हुन्छ जुन बेला मान्छे भावनामा बग्न सक्ने हुन्छ। केही कार्य गर्दा एउटा इच्छा त राख्नु पर्यो, त्यसको उद्देश्य यो हुन्छ, यसको फल आउँछ भनेर बुझ्नु पर्यो। त्यति बुझ्नको लागि जति हाम्रो मनमा उथल पुथल अथवा विचार आउँदछन् अथवा त्यसमा भावनामा बगिन्छ, त्यो अवस्थालाई हामी भन्दछौँ बिटा लेभल। अहिले बिटा लेभल भनेर भन्दछौँ। पहिला पहिला टप्प पर्सनालिटी भन्दा type A personality, type B, C, D भनेर यो जुन भनिएको छ, यो हामीले नम्बरमा भन्दाखेरि यसलाई बिटा भनेर भन्दछौँ, जसलाई 14देखि 40 साइकल्स पर सेकेन्डमा त्यो तरङ्गहरू रहने अवस्था, त्यसमा जति बेला मानिस अलि धेरै भावुक हुन्छ, सामान्य दिनानुदिन कार्य गर्दछ अथवा अलि बढी भावुक भएर काम गर्दछ, त्यति बेला हामी भन्दछौँ एउटा बिटा लेभलमा छ। सामान्य कर्मको बेला हो, त्यति बेला ऊ त्यति शान्त छैन, तर सामान्य कर्म गर्न सक्दछ। एकदमै उत्तेजित हुँदाखेरि अथवा धेरै सूचना प्रशोधन गर्नुपर्ने गरी तनावग्रस्त भएको बेलामा ऊ 30-35सम्म पुग्न सक्छ उसको फ्रिक्वेन्सी। होइन, ऊ सामान्य चुप लगाएर कुनै एउटा कार्य गरिराखेको छ, शून्य काम गरिराखेको छ, आनन्द उठाइराखेको छ, त्यो बेलामा ऊ 15-16 बसिराखेको होला। त्यति बेला हामीले खासै आफ्नो जुन त्यो चुम्बकीयतामा आफूभित्र रहेको छापहरूमा प्रगाढ रूपमा परिवर्तन ल्याउन सकिँदैन, त्यसलाई पुरै बदल्ने गरी परिवर्तन ल्याउन सकिँदैन। हामीले अर्को भाषा प्रयोग गऱ्यौँ भने यसमा हामीले जुन सतही मन र एउटा सबकन्सियस, सतहभन्दा मुनिको मन जुन सबकन्सियस माइन्ड भनेर हामी भन्दछौँ, प्रयोग गर्दछौँ, हो त्यो त्यसमा लगभग लगभग हामी मिल्न, सतही मनले सतही कुरा नै गरिरहन्छ, त्यसमा भित्र जे जरा गाडेर बसेको छ, सतहभन्दा मुनि जे छ त्यो सूक्ष्म उसमा तलमा, त्यो तलबाट हामीले परिवर्तन नगरिकन माथि हाँगाबिँगा मात्रै छिमलेर त्यो हामीले सधैँको लागि परिवर्तन गर्न सक्दैनौँ। त्यही भएर हामी जब 14 साइकलभन्दा मुनि हुन्छौँ, जुन ध्यानको अवस्थामा आज्ञा चक्रमा अथवा सहस्रार चक्रमा ध्यान गर्दाखेरिको अवस्था हो, अथवा सामान्यतया निदाउनुभन्दा एकैछिन अगाडिको अवस्था हो। निदाउने बेलाको अवस्था भनेको यो 14 भन्दा मुनि 14, 13, 12, 11मा हामी पुग्दछौँ साइकल्स पर। त्यति बेला हामी अलि शान्त हुन्छौँ, हामी निर्णय लिन पनि सक्छौँ, हामी केही चिज ए म यो बदल्छु, अब मेरो पुरानो चिज हटाएँ मैले, म अब यो नयाँ चिज, म रूपान्तरित व्यक्तित्वको मान्छे छु भनेर हामी त्यति बेला आफूलाई आफैलाई इन्स्ट्रक्सन दिन सक्छौँ, आफैलाई सक्छौँ, आफैले आफूलाई परिवर्तन हुने खालको विचारहरू त्यति बेला बोलेर म यस्तो व्यक्ति हुँ भनेर आफैलाई अनुसार भोलिपल्ट उठिसकेपछि अथवा ध्यानबाट निस्किसकेपछि हामी त्यसै गरी परिवर्तित रूपमा आफूलाई प्रस्तुत गर्न सक्दछौँ। हाम्रो शरीरका तीन तलहरू छन् मूलत। एउटा हामी जुन भौतिक शरीर देख्दछौँ, त्यो भन्दा भित्र छ सूक्ष्म शरीर, जुन सूक्ष्म शरीर मूलतः प्राण शक्ति भनेर हामी बोल्दा भन्छौँ भनेको एनर्जी पार्टिकल्स, आकाश कणहरू र त्यसैसँग सम्मिलित चुम्बकीयताले बनेको छ। र अर्को तेस्रो छ जुन एकदमै स्वरूप अथवा त्यसैको प्रतिमूर्ति हामीमा छ, तर त्यो एक्लै छ, फेरि चुम्बकीयता छ, तर त्यो धेरै नै शान्त छ। त्यो शान्त अलिअलि चुम्बकीयता, कजल बढी, एकदम कारण शरीर। त्यसपछि सूक्ष्म शरीर जसले शरीरलाई चलायमान बनाइराखेको छ, जो छ र हामी जीवित छौँ, त्यहाँ जीवन ऊर्जा घुमिरहेका असङ्ख्य अरबौँ खरबौँ सङ्ख्यामा आकाश कणहरू, र त्यो आकाश कण घुम्दा एक्लै त घुम, तरङ्ग पनि छ, चुम्बकीयता पनि छ। र अर्को भौतिक अब यसमा कजल बडीमा हामी धेरै चिज गर्नै सक्दैनौँ, त्यहाँसम्म हाम्रो पहुँच छैन। मनमा पहुँच छ, त्यो चुम्बकीयतामा पहुँच छ, तर त्यसमा पनि पहुँच त्यति बेला छ जति बेला हामी शान्त हुन्छौँ। कति शान्त हुन्छौँ? त्यो तरङ्गहरू, विचारका तरङ्गहरू अथवा मनका तरङ्गहरू 14 साइकल्स पर सेकेन्डभन्दा कम भयो भने बल्ल हाम्रो पहुँच हुँदछ। र यो भौतिक, सूक्ष्म र कारण शरीर सबै एकदम तादात्म्यका साथ बसेका छन्। जबसम्म हामी मृत्युको बेलामा यी तिनटै छुट्टिन्छन्, त्यही भएर यिनीहरूको नाम छुट्टा छुट्टै लिइएको। हाम्रो सारा खेल जति पनि छ मनको या जीवनको खेल, यो सारा सूक्ष्म शरीरबाट हुँदछ, एस्ट्रल बडीबाट, जहाँ यो सबै छापहरू, हाम्रो मन सबै कार्य गर्दछन्, इन्द्रियहरूलाई चलाउनेदेखि लिएर जम्मा। र यो दुइटै कारण र भौतिक दुइटैको बिचमा पर्ने भएको भएर यसमा काम गर्दा हामीले यो दुइटैलाई व्यवस्थित गर्न सक्दछौँ। कारण शरीरलाई त खासै व्यवस्था गर्नुपर्ने जरुरत छैन, त्यो आफैमा शान्त र त्यो सधैँ परमात्मासँग जोडिन चाहने खालको हो। तर त्यो जोडिन नदिएर भौतिकतर्फ जुन इन्द्रियहरूले तानिराखेका छन् त्यसबाट छुटाएर हामी हरेक क्षण जागृत, जागरुक, शान्त, बोधपूर्ण हुने अवस्था ल्याउनको लागि हामी अलिकति सूक्ष्म शरीरलाई कारण शरीरतिर ढल्काउनु पर्ने हुन्छ। त मनलाई भनेको त्यो जुन सूक्ष्म शरीरमै मन पनि आउने भयो, मनलाई हामीले त्यो आकाश कणमा मन जुन छरिएको छ इन्द्रियहरूतिर त्यसबाट निकालेर आकाश कणमा अथवा भनौँ हामीले बोल्दाखेरि के भन्छ कुण्डलिनी शक्तिमा हामीले त्यसलाई ध्यान लगाउन सिकायौँ भने हामी के गरिराखेका हुन्छौँ, शान्त पनि भइराखेका हुन्छौँ र हामी सूक्ष्म शरीरमा केन्द्रीकृत पनि भइराखेका हुन्छौँ। जहाँ हामीले कार्य गर्दाखेरि अथवा जुन अवस्थामा कार्य गर्दा हामी हाम्रो भौतिक शरीर, इन्द्रियहरूले कार्य गर्ने तरिका र हाम्रो छापले घरिघरि मनलाई दसतिर दौडाउनेमा हामीले जे चाहेका छौँ त्यतैतिर मात्रै दौडियोस् भनेर त्यो छापहरूलाई बदल्ने सामर्थ्य राख्दछौँ। यो जुन भित्र यो जुन छरिएको मनलाई, चुम्बकीयतालाई आफ्नै कुण्डलिनी शक्ति अथवा ऊर्जा जुन केन्द्र छ त्यसमा लगाउनुलाई नै के भनिन्छ? यो अन्तर्यात्रा। अन्तर्यात्रा भन्ने शब्द धेरैले, अन्तर्यात्रा भनेको कहाँ? शरीर छ, यो बाहिर देखिएको छ, बाहिर हो। अन्तर्यात्रा भनेको कहाँ हो? भित्र हो। भित्र के छ? ऊर्जा छ, मन छ। मन त सबै ठाउँमा छ, भित्र बाहिर। मन नभइकन त बाहिर पनि देखिँदैन। भनेपछि त्यो मनलाई, मनको आधार त्यही कुण्डलिनी शक्ति ऊर्जामा ध्यान लगाउनको लागि भित्रतिर आफैलाई भित्र हेर्नु, त्यसलाई भनिन्छ अन्तर्यात्रा। त्यो अन्तर्यात्रा गरेर हामीले बल्ल आफ्नो मनलाई स्थिर बनाउन सकिन्छ अथवा त्यो छरिएको विचारले एकाग्र गरेर एक ठाउँमा ल्याउन सकिन्छ। र एक ठाउँमा ल्याउने बित्तिकै, धेरै विचार नहुने बित्तिकै हामी के थाहा पाउँदछौँ? हाम्रो विचारको जुन तरङ्ग आवृत्ति छ, मनको आवृत्ति छ, त्यो 14 साइकल्सभन्दा कम भयो, हामी अल्फातिर गयौँ। तर यो आफै सम्भव छैन, कसैबाट सिक्नु पर्दछ। को कसैबाट भनेको? कसैबाट भनेको जो आफैले जानिसकेर आफू त्यो अवस्थालाई अभ्यास गरिसकेको छ, जो जान्दछ कसरी त्यहाँ ल्याउनु। र त्यसैलाई ध्यान भने अन्तर्यात्रा कसरी सम्भव छ? ध्यान गर, ध्यानमा गएर। ध्यान भनेको मनलाई आफ्नै कुण्डलिनी शक्ति, आफ्नै स्रोत ऊर्जामा लगाइराख्नु, त्यो ध्यान हो। र जति जति हामी गहिरो ध्यान लगाउन थाल्छौँ, अन्तर्यात्रा गर्दै जान्छौँ, त्यो यात्रामा हामी भित्र के के रहेछ भनेर सबै जसरी हामी कहीँ यात्रा गर्दै वरिपरि ए यो ठाउँमा यसो रहेछ, यो ठाउँमा यो भत्केको रहेछ, यो त बडा सुन्दर रहेछ, यहाँ यो रुखहरू रहेछन् कति मिलेको, त्यो सबै हामी भित्र पनि रहेछ, यो त भत्केको रहेछ, बिग्रेको रहेछ, खराब चिज रहेछ, कहाँबाट मैले जम्मा गरेको छु यस्तो फोहोरको थुप्रो, यो म किन बारम्बार यस्तो गरिराखेको छु पनि देख्दछु। ओहो, यो एउटा सुन्दर पक्ष रहेछ, यही नै किन सबैतिर भनौँ, कुनै राम्रो बिरुवा देख्यो भने यो गएर किन घरमा लिएर गएर नरोप्ने यस्तो राम्रो चिज, त्यो घरमा बेकारमा त्यो के के उम्रिराखेको छ छेउमा जङ्गल जस्तो। त्यसै गरी हामी भित्र यात्रा गर्दै जान्छौँ। त्यो अन्तर्यात्रा गर्दै जाँदा त्यो देख्दै जान्छौँ र अझै गहिरो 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 हुँदै गएपछि त्यो शान्तपूर्ण, जति जति गहिरो जान्छौँ त्यति त्यति हाम्रो मनको आवृत्ति, लहरको आवृत्ति घट्दै जान्छ। अघि 13बाट सुरु गऱ्यौँ अल्फामा, 13, 12, 11, 8सम्म हामी अल्फामै छौँ। सहस्रार चक्रमा 8, 9, 10, त्योभन्दा मुनि हामी ध्यान गर्दा अझै डिप ध्यान गऱ्यौँ। हाम्रो ध्यानको अर्थमा हामी जुन तुर्यातीत ध्यान गर्छौँ त्यसमा शक्तिको क्षेत्रमा पुग्दा हामी 4देखि 7 साइकल्स पर सेकेन्डमा हुन्छ। अझै डिप, जहाँ हामी लगभग लगभग पुरै शान्त हुन्छौँ, त्यहाँ 1देखि 3 साइकल्स पर सेकेन्ड। त्यो अवस्थामा हामी मनको तरङ्गको पनि अति सूक्ष्मतम अवस्थामा पुगिराखेका हुन्छौँ। त्यो तरङ्ग पनि जति बेला सुरुवात भयो होला त्यो अवस्थामा त्यो 1 साइकल्स पर सेकेन्ड हो, छ कि छैन हो। अब कुनै पनि चिज चिन्नु छ भने त्योभन्दा सूक्ष्म गएर चिनिन्छ। माथि सतहबाट हेऱ्यो भने त धमिलो धमिलो हुन्छ, के हो के होइन प्रष्ट हुँदैन। जब त्यसको आधारमा देखिन्छ, ओहो त्यो धेरै बिग्रेको पनि देखिन्छ, अलिअलि बिग्रेको पनि देखिन्छ, एकदम सद्य पनि देखिन्छ। त्यही भएर अति सूक्ष्म गएको बेलामा हामीले जुन सामान्य सतही रूपमा कार्य गर्दाखेरि, जुन संसारसँग अन्तर्क्रिया गर्दाखेरि सामान्य रूपमा थाहा पाइँदैन, त्यो सामान्य रूपमा थाहा पाउन नसकिने चिजहरू के हुन्? त्यो भनेको मन नै के हो? यो मन के हो? काम गरिरहेछ मान्छेले, तर मनले काम गरिरहेको छ, मन नै के हो भनेर थाहा पाएको हुँदैन। आत्मा के हो, ऊर्जा कण भनेको के हो, कुण्डलिनी शक्ति भनेको के हो, जीवन शक्ति के हो, त्यो थाहै पाएको हुँदैन। त्यो दिव्यता स्थिर भनेको के हो, त्यो पनि थाहा पाएको हुँदैन। तर जब अति सूक्ष्मतम जुन ध्यानमा सक्छ, जब एकदमै शान्त दिव्यताको नजिक पुग्छ, जुन सबै चिजको उद्गम हो, त्यहाँ पुग्दा त्यो स्थिर पनि बुझ्दछ। त्यसबाट सुरुमा निस्किने त्यो तरङ्ग एकदम शान्त शुद्धतम तरङ्ग पनि बुझ्दछ। त्योभन्दा माथिको त्यो अरू चिज थपिएको विचारहरूले दूषितै भनौँ त्यो, किन यसलाई बिगार्ने तत्त्व अथवा भनौँ तरङ्गलाई उत्पन्न दोषपूर्ण हुन्छ, त्यसले उद्वेलना ल्याउँदछ। राम्रो विचार ल्यायो भने त्यो शान्तिमा खलल भयो, नराम्रो विचार ल्याए पनि खलल भयो। राम्रो विचार ल्याउँदा हल्लियो, नराम्रो ल्याउँदा पनि हल्लियो, भनेपछि त्यहाँ हल्लाउने, मलाई अस्थिर बनाउने। राम्रो नराम्रो त मैले समाजकोले जस्तो नियम बनाएको छ, हाम्रो कन्डिसनिङले हामीलाई जे बताएको छ त्यसको आधारमा भन्दछ। त्यही भएर विचार आउने बित्तिकै त्यो तरङ्गित भयो र तरङ्गित हुने बित्तिकै मेरो शान्ति खलबलियो। त्यही भएर निर्विचारको अवस्थामा, शान्त अवस्थामा म त्यो शान्ति कहाँबाट आइराखेको पनि बुझ्छु। दिव्य सत्ता, स्थिर शिवतत्व जुन ब्रह्म भनेर भनिराखेका छौँ। त्यसपछि तरङ्गको अवस्था जति जुन अति शुद्ध छ, त्यो जुन ब्रह्माण्डमा जुन शुद्धता छ त्यो, र व्यक्तिको मनमा यो सारा चिज के के खेलेको छ, जन्मेदेखि सञ्चित कर्म भएका जम त्यो प्रदूषणहरू छन्, ती सबै पनि देख्दछु। र मेरो जीवन केले चलाइराखेको छ, चुम्बक यो जुन ऊर्जाले, आकाश कणले, त्यो पनि म देख्दछु, त्यो पनि म थाहा पाउँदछु। त्यो अवस्थामा ध्यानको रेगुलर नियमित त्यो गहिरो ध्यान लगाएपछि हामी यो सब चिज बुझ्न सक्दछौँ। र यही अवस्थामा हो धेरै हाम्रा ऋषिमुनिहरूले भन्नुभएको यति धेरै चिज छन्, सृष्टिदेखिका चिज छन्, किनभने सृष्टिको सुरुवातमा स्थिर त्यो कसरी अलिअलि अस्थिर भयो, धेरै अस्थिर भयो, धेरै छाप र हाम्रो पुस्ता कसरी छाप जम्मा गरे र हामीमा के के छ त्यो सबै जब देखिन्छ, यो त पूर्वदेखिको रहस्य, हाम्रो जीवनको पुरै भनौँ न कतिवटा जन्म भएको छन् भनेर मान्छेले भन्छ, त्यो भनेको आफ्नो पुर्खाहरूको सारा इतिहास हामीले पुरै दर्शन गर्न सक्दछौँ। त्यो अवस्था पनि चिज स्रोतमा पुग्दछ। भनेपछि एउटा रुखलाई कसैले हाँगा काट्दछ, कसैले अझै तलबाट काट्दछ, कसैले भुइँबाट काट्दछ, तर फेरि उम्रिन्छ त्यो त त्यही जहाँ काटेको थियो।
त्यसको जरा कहाँसम्म पुगेको छ सबै उखेलेर फाल्दैन, तबसम्म त्यो खराब चिज अथवा राम्रो जे पनि छ त्यो खराब चिज भनेर हामीले निर्केउल गरेको त्यो छाप त्यो पुरै हराउँदैन, त्यो उम्रिरहन्छ। त्यो त्यति बेला सम्भव छ जति बेला खराब चिजको उद्गमसम्म ध्यानमा पुगेर त्यो खराबलाई फाल्दछौँ। मलाई जस्तो खालको आचरण यो संसारमा चाहिएको हो, सदाचार हो। केही चिज उद्देश्यमूलक छ भने कसैले उद्देश्य पनि लिँदछन्, मलाई यो गर्नु छ, अस्पताल बनाउनु छ, फलानु छ, मसँग केही पनि छैन, सबैले सहयोग गरून्, यो गर्ने, यो सबै चिज विचारहरू हाल्ने र मलाई यो सहयोग प्राप्त हुनेछ भनेर यो प्रकृतिसँग सहज हुने त्यो खालको विचार हामीले त्यहाँ रोप्न सक्दछौँ। अनि त्यहाँबाट जुन झाँगिन्छ त्यसले मनलाई त्यसै किसिमले रूपान्तरित गर्दछ र त्यसै अनुसार हाम्रो आचरण बन्दै गएपछि पुरानो बानीले होइन, यो नयाँ रोपिएको जुन छ त्यसले बनाएको बानी अनुसार हामी गर्न थाल्दछौँ। जसरी हामीले एकचोटि साइकल चलाउन सिक्यौँ अथवा गाडी चलाउन सिक्यौँ, हरेकचोटि साइकल समातेपछि लौ कसरी गर्ने, युजर म्यानुअल पढ्दै अनि खुट्टा राख्न थाल्यो भने त हरेक दिन त हाम्रो साइकलै चढ्नमा बित्छ, अर्को चिज हामी कहिले गर्छौँ? यदि साइकल चढ्न जान्नु हामीले सदुपयोग गरेको राम्रो चिज हो भने एकचोटि जानेपछि त्यसलाई बानीमा परिणत गर्नु ठिक हुन्छ, ताकि त्यो स्वचालित होस् र हामी अर्को राम्रो चिजमा हामी फोकस गर्न थाल्यौँ। तर त्यही साइकल चलाउनु जस्तै कुनै दुर्गुण छ भने हामीमा चुरोट खान तलतल लाग्यो, हरेकचोटि चुरोट समात्यो हामी पिइहाल्यौँ भनेर त्यो भनेको गलत चिज हो। त्यसलाई हटाएर त्यस्तै अर्को राम्रो चिजले बदल्नु पर्दछ। त्यही भएर स्वचालित हो, स्वचालित हुनुको फाइदा छ। प्रकृतिले कुनै पनि चिज यत्तिकै दिएको छैन। हामीलाई बानी, हाम्रो समयको बचत र सही चाहिँ अरू धेरै चिज गर्नु छ, हामी आफूलाई बुझ्नु छ, परमात्मालाई बुझ्नु छ, सबैप्रति हामीले सहयोगी भूमिका निभाउनु छ। यो प्रकृतिलाई अझै सुन्दर बनाउन, जुन सुरुमै भनियो त्यो सुन्दर बनाउनमा, सबैप्रतिको हाम्रो कर्तव्य पुरा गर्नमा, त्यसैको लागि हामी बानी, तर राम्रो बानी हामीले कसरी भित्रैबाट बनाउने भन्ने तरिका स्वामीजीले यहाँ बताउनु भएको छ। त्यही भएर हामीले कुनै पनि नराम्रो चिज छ भने त्यही गहिरो ध्यानमा गएर हटाउन सक्दछौँ र कुनै राम्रो चिज छ भने त्यसलाई अझै मलजल गर्न सक्दछौँ, नराम्रो हटाएर नयाँले बदल्न सक्दछौँ। हामी आफ्नो व्यक्तित्व पूर्ण रूपमा रूपान्तरित गर्न सक्दछौँ। यसरी भनेपछि हामीले गर्नु पर्यो के भन्दा ध्यान गर्नु पर्यो। ध्यान पछिको जुन शान्ति छ हाम्रो, त्यो शान्तिमा हामीले आत्मनिरीक्षण गर्नु पर्यो। त्यो भनेको के हो? त्यही नै हो अन्तर्यात्रा। त्यो भित्र के के छ भनेर डुल्दै जाने आफ्नो मनभित्र, ए यस्तो पो छ, यो कहाँबाट आयो? त्यो आइसकेपछि त्यसलाई, यसलाई त यो नचाहिने रहेछ, यसले त बिगार्ने रहेछ, अरूलाई बिगार्छ, आज नबिगारे पनि भोलि बिगार्छ, त्यसैले त्यसलाई हटाउनु पर्दछ। यो चाहिँ राम्रो रहेछ, यसलाई छोडिदियो, यसलाई अझै मलजल गरौँ भनेर हामीले आत्मनिरीक्षण गरेर हेर्दै जान्छौँ। र जुन जुन राम्रा चिजहरू छन्, निखार्नु पर्ने चिज, बढाउनु पर्ने चिज, ती ती गुप्त रहेका छन्। ओहो, यो त मलाई आउँथ्यो नि, यो किन मैले छोडेको? पहिला त मलाई आउँथ्यो, मैले त यसमा त ध्यानै दिइनँ, यसैमा म राम्रो थिएँ, यो कहाँ म गलत बाटोमा हिँडेछु। यो सबै हुँदै जान थालेपछि मानिसले आफूले सामर्थ्य आफैभित्र यात्रा गर्दा आफूभित्र लुकेका गुणहरू, सिपहरू, उपयोगी चिजहरू पत्ता लगाउँदै आफ्नो नयाँ क्षमताहरू देख्दै जान्छ। यसलाई विकास गर्नुपर्ने रहेछ भने उसले त्यसलाई विकसित गर्दछ र त्यसपछि आफू पनि सही किसिमले यो समाजमा बाँच्न सक्दछ, सुविधायुक्त भएर आफ्नो लागि व्यवस्था गर्न सक्दछ, आफ्नो परिवारप्रति, आफ्ना नातेदारहरूप्रति, आफ्नो समाजप्रति, आफ्नो देशप्रति र पुरै विश्वप्रति आफ्नो कर्तव्य पुरा गर्न सक्दछ। यो सबैको आधार भनेको ध्यान र आत्मनिरीक्षण हो, अन्तर्यात्रा हो। सुरु गऱ्यौँ हामीले व्यक्तित्वबाट कुरा, तर यही सुधारिएको, आत्मनिरीक्षणबाट सुधारिएको, आफूलाई बदलेको त्यो व्यक्तित्व, पुरानो केही जस्तो व्यक्तित्व हामी लिएर बसेका छौँ त्यसमा केही खराब पक्ष छ भने त्यसबाट सुध्रिएर नयाँ बनेको त्यो व्यक्तित्वले यो संसारलाई परिवर्तन गर्न सक्छ आफूलाई। त त्यो व्यक्तित्व भनेकै के हो भने बानीहरूको सङ्गालो हो। अब हामी के बुझ्दछौँ, व्यक्तित्व भनेको के हो? यस्तो संस्कारहरू गढेको खालको त्यो जुन हाम्रो अभिव्यक्ति हो, जो स्वचालित रूपमा प्रकट भइहाल्छ। मैले सोचेकै छैन, केही गरिसकेको हुन्छ, त्यसलाई हामी व्यक्तित्व भनिराखेका छौँ भने त्यस्तो व्यक्तित्वलाई स्वचालित त होस्, तर सधैँ राम्रो गर्ने किसिमले होस्, ताकि मैले सचेत भएर मेरो यो जुन बोधपूर्ण जीवन छ त्यसलाई म अङ्गीकार गर्न सकौँ। बाँकी रुटिन काम मेरो स्वचालित नै होस्, तर त्यसमा सधैँ सदाचारी गुण होस्, नैतिकता, कर्तव्य, करुणा। त्यसरी बनेको व्यक्तित्वले यो सबै पुरै समाजलाई, विश्वलाई नै मद्दत गर्दछ। आफूलाई त पक्कै गर्छ, किनभने मेरो हरेक कार्य बाहिर व्यक्त हुनुभन्दा पहिला आफूलाई प्रभाव पारिसकेको छ मेरो कार्यले। र विषयलाई यही अन्त्य गर्दै यो आशाका साथ कि हामी सबैले एउटा सुधारिएको व्यक्तित्व निर्माण गर्न सफल हौँ, यसलाई म यही विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। सन्देशजी, आजको यो विषय साह्रै महत्त्वपूर्ण थियो। हामी मात्रै होइन, साधक मात्र होइन, सबैले काम लाग्ने विषय थियो र यसमा व्यक्तित्वमाथि विस्तारपूर्वक प्रकाश पारिएको रहेछ र व्यक्तित्वलाई सपार्नुपर्ने आवश्यकताको पनि कुरा गरिएको रहेछ र त्यसलाई सपार्नको लागि मेडिटेसन, इन्ट्रोस्पेक्सन एउटा राम्रो टुल हो, जसबाट चाहिँ हामी ट्रान्सफर्म, रूपान्तरित भएर एउटा राम्रो जीवन बिताउन सफल हुन सक्छौँ, आफूलाई र अरू सबैलाई सहयोग गर्न सक्छौँ। धेरै राम्रो डाक्टर साहब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ र अहिले अनुभव र प्रश्नहरूको कार्यक्रम छ। कुनै साथीले केही प्रश्न राख्नु भए राखौँ, अनुभव सेयरिङ गर्न मन छ भने गरौँ। छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by, be blessed by divine, be blessed.